आनाकानी गरिरहेको अवस्थामा यो विषय उठाउँदा अन्य विषयहरू विषयान्तर हुने सम्भावना रहने परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानकी पूर्व उपकार्यकारी निर्देशक इन्द्र अधिकारी बताउँछिन्।
इन्डियनहरूलाई समेत साथमा लिएर नेपालको फेभरमा त्यो डकुमेन्ट बनाइँदैछ भन्दाले नेपालको हितको लागि मात्रै बनेको हो, त्यो इन्डियनहरूलाई पनि नेपालको हितमा बोल्न, लेख्न र सहमति बनाउनको लागि पहल भएको छ भन्ने हिसाबले कम्युनिकेट भइसके पछाडि चाहिँ इन्डियन प्रभुत्वहरू थियो, उहाँहरूलाई पनि केही पनि अप्ठ्यारो पर्न गइरहेको स्थिति हो कि भन्ने एउटा बुझाइ हो। त्यही पुरानै कुराहरू, 1950को ट्रिटीको कुराहरू अथवा लिपुलेख र कालापानीको कुराहरू, यी कुराहरू भनेको अहिले रातारात एउटै भिजिटमा भर्खरै दुईजना बसेर हुने कुराहरू होइनन्। इन्डियाले जसरी त्यसलाई बुझ्नको लागि आलटाल गरिरहेको जस्तो बुझिन्छ र त्यही स्थितिमा चाहिँ यो इस्युलाई अहिले उठायो भने चाहिँ अरू धेरै कुरा हुन सक्ने विषय पनि विषयान्तर हुन सक्ने सम्भावना पनि हुन्छ।
सन् 1950को सन्धिको दफा 1मा नेपाल र भारत एक अर्काको पूर्ण राज्य सरकार, क्षेत्रीय अखण्डता र स्वतन्त्रताप्रति सम्मान गर्ने लेखिएको छ। तर व्यवहारमा भारतले नेपालको कालापानी, लिम्पियाधुरा, सोस्टा जस्ता विभिन्न क्षेत्रको भूमि अतिक्रमण तथा मिचान गरी खण्डतामा परिणत गर्न खोज्दै सन्धिलाई लत्याएको देखिन्छ। दफा 2मा दुवै सरकारको कुनै छिमेकीसँग गम्भीर खटपट या विवाद उत्पन्न भए एक अर्कालाई जानकारी दिने प्रतिबद्धता गरिएको छ। यो दफा पनि भारतीय पक्षबाट पालना भएको पाइँदैन। सन्धिमा उल्लेख गरिएको 10वटा बुँदामध्ये सर्वाधिक चासो र विवादित विषय भने दफा 5 छ, जसमा हात हतियार, विस्फोटक पदार्थ या गोली कट्ठा, कलपूर्जा आदि भारतबाट या भारतीय भूभागबाट भएर आयात गर्न भारतको सहमति लिनुपर्ने उल्लेख छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
सूर्य लाइफ र ज्योति लाइफ इन्सुरेन्सको रूपमा सेवा प्रदान गरिरहेका हामी अब।